नायक पल शाहले अभिनय गरेको फिल्म मायावी दोस्रो सातामा हलमा चलिरहेको छ। यो फिल्मले बक्स अफिसमा अपेक्षित कमाई गर्न सकेन। फिल्मको व्यापार जुन तहमा हुन्छ भन्ने धेरैको विश्वास थियो, त्यो अनुसार भएन। बुझे अनुसार फिल्मको व्यापार 60 लाख ग्रसको हाराहारीमा छ। बक्स अफिसमा यो फिल्मले आगामी दिनमा कस्तो कमाई गर्छ हेर्न बाँकी छ। फिल्म नाइ नभन्नु ल 4बाट फिल्म क्षेत्रमा प्रवेश गरेका पलको फिल्मी करियरमा थुप्रै उतार चढाव देखिन्छ। उनका केही फिल्म हिट भएका छन्, केही सुपरहिट त केही फ्लप देखिएका छन्। पलको यो वर्ष मात्र 3वटा फिल्म रिलिजमा आए, जसमा पुजार सार्की हिट भयो भने रामायण फ्लप भयो। मायावीले अपेक्षा अनुसारको व्यापार गर्न सकिरहेको छैन। पल शाहको फिल्मी यात्रा हेर्ने हो भने डेब्यू फिल्ममा उनी सफल मानिन्छन्। यसपछि उनको रिलिजमा आएको फिल्म जोनी जेन्टलम्यान बक्स अफिसमा असफल भयो। पलले फिल्म शत्रु गतेमा काम गरे, जसले बक्स अफिसमा सुपरहिटको व्यापार गर्यो। पलको करियरमा 10 करोड माथिको ग्रस कलेक्सन गर्ने यही मात्र एउटा फिल्म हो। यसपछि उनले फिल्म म यस्तो गीत गाउँछु र म यस्तो गीत गाउँछु 2 मा काम गरे। दुवै फिल्म बक्स अफिसमा हिट भए। पलले अब मोहर, महाराज धीराज, मायाका रङहरू लगायतका फिल्ममा काम गर्दैछन्। उनले ए मेरो हजुर 5 मा पनि काम गर्न लागेको चर्चा छ। पलको स्टारडम महोत्सव र म्युजिक भिडियोमा मात्र देखिएको चर्चा चल्न थालेको छ। यस्तो अवस्थामा उनले आगामी दिनमा सजग भएर पाइला चाल्न आवश्यक देखिन्छ। आगामी बडा दशैंको फुलपातीमा रिलिज हुने नेपाली चलचित्र बलिदानको प्रमुख नारी पात्रमध्ये एक किरण पात्रको लुक सार्वजनिक गरिएको छ। यस पात्रमा नव अभिनेत्री कविता रायले अभिनय गरेकी छन्। पोस्टरमा किरण पात्र एक हिंसात्मक र सङ्घर्षपूर्ण अवस्थामा देखिन्छन्। उनको अनुहार र हातमा रगत लागेको छ। हातमा बन्दुकको ब्यारेल समातेको देखिन्छ, जसले प्रतिरोध र बदला लिने भाव प्रकट गरेको छ। उनको एक आँखा मात्र स्पष्ट देखिने गरी फ्रेम गरिएको छ। समग्रमा पोस्टरले एक महिला पात्रको सङ्घर्ष, हिंसा, प्रतिरोध र बलिदानको कथा भन्न खोजेको स्पष्ट छ। चलचित्रका निर्देशक सन्तोष सेनले बलिदानमा राज्यको मूलधारबाट किनारिएको एक वर्ग र त्यो वर्गको वस्तुस्थिति काल्पनिक रूपमा तर नेपालको यथार्थसँग मेल खाने किसिमले तयार पारेको बताए। जुन वर्गलाई उनले यस चलचित्रमा भिल्ला वर्ग नाम दिएका छन् र त्यो समुदाय बस्ने स्थानलाई भिल्लागढ नामाकरण गरेका छन्।